Good morning guys. अब यो 7 बज्यो। यहाँ एङ्ला खर्कबाट हामी चाहिँ शिवधारातर्फ जाँदैछौँ। आज मौसमले अझै बिग्रिएको कारणले त्यस्तो देखेको छैन। यो चाहिँ एङ्ला खर्कको हामी बसेको होटल हो र अब हामी यताबाट यो बाटो हुँदै यताबाट जाने हो, तलबाट जाने शिवधारा। हाम्रो 4जना टोली, होटलको 2जना हुन्छ, हामी टोटल 6जना जाँदैछौँ। तर मौसम चाहिँ अलि क्लियर छैन, कस्तो हुन्छ हेरौँ। यो हो हामी बसेको एङ्ला खर्क। 7 बजे हिँड्यो। ल, हाम्रो टोलीमा 2जना बुटवलका साथीहरू पनि थपिनु भएको छ। सुरु भयो यात्रा। यहाँ टुरिस्टहरू चाहिँ टेन्ट काटेर बस्नु भएको छ। टक्क हामी ल अब निस्क्यौँ। अब गइसक्यो। टक्क तादोसाको 3 घन्टाको यात्रा भनेछ, तर हामी 36 मिनट छ। हामी चाहिँ आज अहिले शिवधारा गएपछि तादोसा जान्छौँ आज। ल अहिले हामी अघि बढ्दैछौँ। सर्लक्क यस्तो फाटे फाट जस्तो बाटो र यहाँ वरुण नदी छ साइडमै। सर्लक्क एङ्ले खर्कको पुरानो गुम्बा हुँदै हामी शिवधारातर्फ अघि बढ्दैछौँ। यहाँ यस्तो छ बाटो चाहिँ, ठ्याक्कै यस्तो वरुण नदी यस्तो छ ठ्याक्क। वरुणको तिरैतिर शिवधारा जाँदैछौँ। अब हामी यहाँबाट चाहिँ यो पुल कटेर शिवधारातर्फ लाग्दैछौँ। पुल यहाँ छ, टक्क यो पुल पारी जाने अब उकालो उकालो। वरुण नदी उर्लेर आएको छ। वरुण नदी यता देख्न सक्नुहुन्छ, वरुण नदी सर्लक्क। ल पनि भ्लग हान्ने हुन्छ यता मुकुम दाजु, दुईजना दाजुहरू अगाडि हिँड्नुभयो, अब जाने यता। यो चाहिँ नयाँ खर्क शिवधारा जाने बाटोमा यहाँ यस्तो एउटा सानो घर छ। यताबाट आयौँ, यताबाट नयाँ खर्क हुँदै अब माथि जान्छौँ। शिवधारा जाने बाटो, शिवधारा जाने बाटो ठाडो। तलबाट दाजु आउँदै हुनुहुन्छ, त्यहाँबाट ठाडै यस्तो 90 डिग्री छ। यो सुरुवात हो, यस्तो बाटो धेरै आउँछ। तल भिर बाटो छैन, सबै भिर, छङ्गाछोर भिर। यहाँ चाहिँ भिर खोपेर बाटो जस्तो बनाएको छ, यस्तो छ बाटो। भर्खरै यहाँबाट यो कोचबाट यो भित्तामा अलिअलि यसो डोब बनाएर चाहिँ यहाँ यस्तो बनाएको, त्यस्तोबाट समात्दै यहाँ आइयो। अब जाने यता उकालो उकालो। यहाँ माथिबाट आएको झर्ना। ल है साथीहरू आउँदै हुनुहुन्छ यसरी। ल सक्सेसफुल्ली डन। ल नेत्र दाजु आउनुभयो, बसन्त दाजु पनि सक्सेसफुल्ली आइसक्नु भएको छ। मिठो झर्ना। यस्तो भिरभिरै हिँड्नुपर्छ शिव पार्वती धारा हुनलाई। तलबाट आउँदै हुन्छ। ल यही हो शिवधाराको
यही हो शिवधाराको खोपिल्टो खोपिल्टो रहेछ।
भिर चढ्ने टक्क यहाँ छेउ, यो छेउ यस्तो देखिएछ यहाँ, यो पाइला जस्तोमा यहाँ खोपिल्टो खोपिल्टो यो समात्दै ऊ माथि टपमा पुग्नुपर्छ। यस्तो ठाउँ 3-4वटा छ अझै, अझै आउँछ अरू ठाउँ पनि। ल है टोली अब चढाउ, भिर भिर चढ्ने तयारीमा टोली यसरी अब चढ्ने हो यसरी। यहाँ हाम्रो मुकुम दाजु अब ट्रायलकोमा जाँदै हुन्छ। दाजु बिस्तारी है, बिस्तारी नआत्तिकन। ल यहीँबाट यसरी जाने हो। दाइले ट्रायल गर्नुभएको छ। अब टोली दाइको यतिको आँट देखेपछि हाम्रो टोली जानलाई रेडी हुँदैछ है गाइज। ल
जय शम्भु,
हर हर महादेव,
हर हर महादेव।
बिस्तारी है बिस्तारी गाइज। ल शिवधारा जाने बाटोको पहिलो यो चाहिँ उकालो हो। टक्क यो साङ्लावाला।
हर हर महादेव।
म आधा खिच्छु है।
ल है, अर्को भिर कटेसी।
सक्दैन भने।
ल।
मलाई पनि डर लाग्यो।
अर्को बाटो यस्तो छ है, यहाँ चाहिँ छेउछेउमा फलाम गाडेको यस्तो छ।
मलाई पनि डर लाग्यो। के गर्ने होला यार, सकिन्न।
सर्लक्क यो कटेसी सकिन्छ।
बिस्तारै बिस्तारै।
सम्म जानु न। म यस्तोमा गइराख्नु भएको छ। ठाउँ चाहिँ यस्तो छ ओह्रालो हेर्दा। सक्सेस गएको भए हुन्छ होला। देखिरहेछ। फर्किएको नि खिच्नु। ल ल ल, अनि गइरहेछ, चलिरहेछ। ल। सबैभन्दा डेन्जर यो ठाउँ हो। उहाँले एकचोटि ट्याली हान्नुभएको। हजुर, सक्यो।
शिवधाराको
सबैभन्दा डेन्जर ठाउँ।
Second part.
Second part finish. यता कि तल तल।
यस्तो बाटो छ है शिवधारा जाने।
अब हामीलाई धेरै छैन।
अप्ठ्यारो, अर्को अप्ठ्यारो यहाँ शिवधारा जाने बाटोको। यति हो बाटो, भिर भिरै हिँड्नुपर्छ। यात्रामा सरर हिउँ पर्दैछ, हिउँ पर्यो सरर पुरुरु।
टुप्पीमा।
दाजुहरू आउँदै हुनुहुन्छ। दुई झापाली पछाडि, तेह्रथुमे टोली अगाडि, दमौली टोली पनि अगाडि।
अगाडि,
बसन्त दाजु हेलिप्याडमा उभिएर हेली कोर्दै हुनुहुन्छ, तर मौसम यस्तो छ, स्नोफल यो वर्षको फर्स्ट स्नोफल पनि।
दुईजना साथीले हिँड्न नसकेर, दुईजना मान्छे हिँड्न नसकेर हेलिकप्टर मगाइएको छ।
भन्नुहोस् त दाजु के भएको अरे?
मौसम यस्तो अलिक सफा चाहिँ आइहाल्छ।
मौसम चाहिँ अहिले यस्तो छ, धुम्म, र अहिले यो वर्षको फर्स्ट स्नोफल हामीले चाहिँ अहिले भइरहेछ। दाजु कसो कसो भइरहेछ हौ यात्रा शिवधारा, ल भन्नुहोस्।
अहिले जे होस् ठिकै भइरहेछ, चलिरहेछ।
जिन्दगीमा यस्तो चलिरहेछ होइन। तातो पानी खान्छौँ, अब हामी 15 मिनटमा शिवधारा पुग्छौँ सर्लक्कै। ल ल, अब केही समयमा हामी शिवधारा पुग्छौँ। यो उकालो उक्लिँदै हुनुहुन्छ दाजुहरू।
पुर्खाहरूमाथि यी खेमा
ए आइङ्गो आङ्ग्या हेबा युङमा शिवधारा थाङ्गेर बच्चाले नाङ्गी युवा हाङ युवा वाबी भाङ हुन्छेन हुन्छेन खानुबा खाजुङ मुजुबुल्ले लायो लासु मुबोक्वाङ वाबी हेङ्गो आइङ्गो पहोनु अदेन्दङ लोक बेग्यार अदेन बि अमदेन बि आदामसे अदेन्द्र हो
ओ खुन्ची चाहिँ नुबा थाप लेरिक हल्ला आनगे पनि नुबा यो इच्छा खान्टुमा अनुमुङ्गा अम्बुङ्गा पुङ भागरगङ कुम्याङलेको धातुबा हो। ओदेन्द्र
तुतु बेङ तुम्याङ हानु हेकेन पिली हाक्तुम्बार भाङ्ग्याले हो शिवधारा थेवा युङमा थाङ्गेर बच्चाले आङ्ग्या श्रापा अथवा हाम्रो काली श्रापहरू हिजो पुर्खाले गरेको थियो, त्यो पापहरू चाहिँ यहीँबाट बगाएर हामी चाहिँ पवित्र भएर जान कोसिस गर्दैछौँ।
लो तुम्याङ
ए जाँदैछौँ अघि होइन।
जाँदैछु
हो
ल हेकेनेग कोन थेसो निम्बा आज्ञा नेत्र नेम्बाङ झापा ग्युङबा करकले आइन शिवधारा बेलबत्तीले बाजेको नाम के भन्छ?
पुर्खाको नाम त के भन्नु? हर्कवीर
हर्कवीरको मेन्छा टोपबहादुरके कुसा हेकेन कुसाको मेन्छ्यारो जम्मा हुन्छेन मिघे मिसिया मुदक्ताले लासो लायो मुजोगु हेन्जै आइङ्गो पहोनु अदेन्दुम्बारो।
टोपबहादुर। नै टोपबहादुर पनि दाजु नै।
आल्गा हेक्तम्बा इवारे हन्द्रो हन्द्रो हन्द्री हन्दुम्बी हो। यो कति पुस्ताको नाम आउँछ त?
मलाई आइन्छ, म फ्याङ्की फ्याङ भन्छु।
बाजेको भनौँ त।
बाजेको देवी बहादुर। देवी बहादुरको बाउ मानबहादुर।
ल,
मानबहादुर।
हेक्याङ्ग आगे खन तेह्रथुम जिल्ला ग्युङबा मोरहाङे खापुङ सा बसन्त खापुङले हुने उन्छेनको लायो लासो मुजोगो याक्नेगो आइङ्गो यो अदेन्द्र अदेन्द्र अमेदेन्द्र हो। बाजेको नाम।
पञ्चकर्ण, पञ्चकर्णले गुम्बा जयमान, जयमानले गुम्बा तिङसानन्द, तिङसानन्दले गुम्बा गोविन्द, गोविन्दले गुम्बा पोत्रे।
भेटेर शिवधारा आउँदै गर्दाखेरि दमौली बस्ने हाम्रो किरण श्रेष्ठको बाजे बज्यू बराजुहरूले श्रापहरू थियो अथवा उसले नराम्रो के थियो भने आजदेखि पवित्र होस् भनेर हामी कामना गर्छौँ है। बाजे बराजुको पितृहरूको चाहिँ आत्माले हामीलाई शान्ति मिलोस् भन्ने कामना गर्दै अगाडि जान चाहन्छौँ, हो कि होइन आदाङसे? हेक्याङ्ग खागिलोम्बा खालोङ मुकुम नेम्बाङले हुन्छेन कुन्धुवा धन्द्रा सुब्बा हेक्याङ्गे कुमजुमसामा लाइस लासो मुखोखु हेक्याङ लाजाङबारे सुब्बारे हेक्याङ्ग लाहादौना लाहासाङमाले खोखवा लाइ लासो मुधोखवा हेक्याङ जसनाथरे जसनाथ कुसा कुमेन्छा जमा केम्पी खन्दो हाम्रो क्यारिया हेन बोखवानका आइङ्गो अदेन्दी अमेदेन्दुम्बी हो। ल, हाङसम थेवा। हाङसम थेवा। जय।
आइपुग्न लाग्यौँ। एकदम अहिले स्नोफल भएर यस्तो देखिन थालिसक्यो स्नोफल। हामी शिवधाराको नजिक छौँ। कति यो 0.5मा आइन्छ, यति विशाल छ पहाडै। ल, फाइनल्ली शिवधारा आइपुग्यो। हेर्नुहोस्, यहाँ बिचबाट झरिरहेको छ धारा। शिवधारा आइयो। ल, अहिले हुस्सु लाग्न थाल्यो, अहिले क्लियर थियो। ट्याक्कै हामी 7 बजे एङ्ला खर्कबाट हिँडेका थियौँ। बाटो देखिहाल्नुभयो यस अगाडिको उसमा यस्तो छ अवस्था अहिले। यस्तो बाटो हुँदै पनि हामी चारजनाको टोली दाजुहरू यहाँ मिलाउँदै हुनुहुन्छ। फाइनल्ली 3 घन्टामा आइपुग्यो शिवधारा। जय शम्भु।
जय शम्भु।
ल, आइयो है, आइयो शिवधारा। 3 घन्टामा। पछाडि शिवधारा छ, अहिले अलिकति छोपिँदैछ। आइयो। ल, अब शिवधारामा नुहाउन लागिँदैछ। कपडाहरू यता राखियो, यता छ यसरी। टक्क शिवधारा नुहाइन्छ। हिउँ परिरहेको।
हन्सम थेवा मङे कि हा हा।
जय शम्भु।
पानी आउँदैन पो।
माथिबाट हो पानी झरेको, अलिअलि देखिन्छ। ल, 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 ल। शिवधारा नुहाइयो। योभन्दा अगाडिको भिडियोमा छ। ए, सबै अहिले त अघि एकछिन खुलेको थियो, अहिले पुरै यो कुहिरो लागिसक्यो, देखेकै देखेको छैन अहिले चाहिँ। शिवधारा यो यतापट्टि हो, अहिले सबै छोकियो। अघिको भिडियोमा हल्का देखेको थियो। अब हामी यहाँ माथि पूजा गर्छौँ, त्यसपछि बिस्तारै पार्वती धारा हुँदै हामी तल झर्छौँ। शिवधारामा हाम्रो पूजापाठ चलिरहेको छ। जय शम्भु। यस्तो छ नेपालको झन्डा यहाँ। शिवधारा अहिले देखिएको छैन। ल, अहिले 11 बज्यो।
आफै पुजारी भएर।
यहाँ अब पूजापाठ चलिरहेको छ सर्लक्क दाजुहरूको। यो गुफा छ।
प्राप्त होस् भनेर चाहिँ यहाँ भेटी चढाउँछौँ। उहाँहरू आउनु नपाए पनि उहाँहरूको नामहरूलाई चाहिँ यो गुफामा गुन्जिरहोस्, माथि पुर्याओस्, अझै सिद्धि शक्ति प्राप्त गरोस्, उहाँहरूको परिवारलाई शुभ होस्, फल होस् भनेर चाहिँ एउटा सिलामसाङमा र यो धुप ल्याएर चाहिँ वीरदल नेम्बाङ र समस्त नेम्बाङ परिवारलाई चाहिँ हामी चढाउन चाहन्छौँ।
जय शम्भु, जय भोलेनाथ। शिवधारामा आज पाँचौँ दिनमा जसो तसो गरिकन दुःख सुखले आइयो। सबैको रक्षा गरौँ, हाम्रो घर परिवार पितृहरूको सबैको रक्षा होस् भन्ने कामना गर्न चाहन्छु। यो यहाँ ग्रह शान्ति होस् चाहनु। ल, जय शम्भु, जय शिवधारा। स्नान गरिसकेपछि हामीले यहाँ पूजापाठ गऱ्यौँ। दाजु यहाँ दाजु पूजा गर्दै हुनुहुन्छ, बसन्त दाजु। यहाँ गुफा छ, धारा देखिएको छैन अहिले, यस्तो छ अवस्था। अब हामी शिवधाराको सकियो, अब पार्वती धारातर्फ जान्छौँ होला, त्यसपछि फर्किन्छौँ। आज एमआरआरको टी सर्ट लगाएर शिवधारा स्नान गरियो। स्नान गरिसकेपछि यहाँ आइयो शिवधारा। यो सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिका वडा नम्बर 2 मा पर्ने शिवधारा हो। मकालु हिमालको बेस क्याम्प जाने बाटोमै पर्छ। अर्को बाटो आएर एङ्ला खर्कबाट हामी यहाँ 3 घन्टामा आउन सक्छौँ। र यहाँ आएर बाटो अलिक कठिन छ, तर आएर चाहिँ एकदम दर्शन गर्न पाउँदा खुसी लागेको छ। बाटो चाहिँ कठिन छ यहाँ आउने। हामी 10 बजे आइपुगेको थियौँ शिवधारा र अहिले 11:30 भयो। करिब 1.5 घन्टा बसेर हामी फर्किँदैछौँ। यहाँ माथि देख्नुभएको यो माथिको चाहिँ पूजा गर्ने मन्दिर हो। यहाँ अहिले खोलेको छ गुफा। अब यतापट्टि चाहिँ शिवधारा, यतापट्टि यहाँ यो देख्नेहरूको अलिअलि कालो चाहिँ यहाँ झरिरहेको छ। अहिले चाहिँ अलि देखाएको छैन। मौसम अलिअलि खोलिया बल्ल। अघि हिउँ परेको थियो, हिउँ अहिले चाहिँ अलि रोकिएको छ। यो पार्वती धारा जाने बाटो यहाँ छिर्दै छिर्दैन, यस्तो साँघुरो बाटोबाट हुँदै अब यस्तो बाटो जानुपर्छ। छाङ्गाछुर हो तल। अहिले हुस्सुले केही देखाएन, कुहिरोले। अब यस्तो गरेर यो बाटो जाने। शिवधाराबाट 11:30 बजी हिँडेको, यहाँ 12 बजे र 5 मिनटमा आइपुग्यो। आधी घन्टा पछिमा, आधी घन्टा 40 मिनटमा यो केभमा आइपुग्यो। यसको हाइट चाहिँ 4316 मिटर रहेको छ। हामी आज अब अगाडि बढ्छौँ। यहाँ के कसो छ म देखाउँछु है। पार्वती केभमा सल्लाह शिवधाराबाट आधी घन्टामै आइपुग्दो रहेछ, तर बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ यहाँ। यो पार्वती गुफा, यहाँ चाहिँ यो पकाएर खानको लागि चाहिँ भाँडाहरू र यो यस्तो राखिदिएको हुँदो रहेछ। यस्तो छ। केभ चाहिँ यहाँभित्र हो। पार्वती केभ तपाईँहरूलाई देखाउँदैछु म। यहाँ अलिक सरसफाइ गर्नुपर्ने देखिएको रहेछ। यो फोहोरहरू भन्दा नि यो यहाँ चढाएको होला, यस्तो छ। यो चाहिँ पार्वती केभ यहाँ छ, भित्रैसम्म रहेछ, भित्रसम्म छ। ए यो पार्वती केभ, पार्वती केभ यो
यस्तो छ चाहिँ यहाँ पानी निस्क्ने, यस्तो ओसीको गुफा जस्तै यस्तो परेको। त्यहाँदेखि तल भित्र भित्र।
यो ठाउँमा आएपछि यस्तो खालको एउटा झर्ना छ। झर्ना चाहिँ तलैसम्म छ, तर एरियामा आएपछि यहाँबाट चाहिँ यता पार्वती गुफा जाने बाटो, यो बाटो चाहिँ पार्वती गुफा पुगिन्छ र यो बाटो गयो भने शिवधारा। हामी जाँदाखेरि यताबाट गएको थियौँ र शिवधारा हुँदै पार्वती धारा, पार्वती गुफा दर्शन गरेर गुफामा त्यसपछि यो बाटो फर्केर हामी यताबाट फर्किँदैछौँ। दाजुहरू यता फर्किँदै हुनुहुन्छ। अब हामी यहाँबाट तल जान्छौँ। शिवधारा जाँदा 3वटा गाह्रो ठाउँ छ, यो तेस्रो ठाउँ हो। दाजुहरू आउँदै हुनुहुन्छ यहाँबाट। यो तेस्रो हो। यो तेस्रो ठाउँबाट दाजुहरू बिस्तारै आउँदै हुनुहुन्छ है, बिस्तारै बिस्तारै है दाइ, चिप्लिन्छ हौ दाजु।
अझ मलाई टमाटर चढ्यो भने 20 रुपियाँ।
ल है ल, अब अलिकति थोरै। ल ट्याक्कै 1 मिनटमा झर्नुभएको छ सक्सेसफुल्ली। एङ्ला खर्कबाट निया खर्क हुँदै यो शिवधारा जाने बाटोको यो चाहिँ पहिलो अप्ठ्यारो बाटो हो। यो यसरी समात्दै हिँड्नुपर्छ। र दोस्रो यहाँभन्दा अलिकति माथि छ दोस्रो, त्योभन्दा अझै माथि अझ तेस्रो छ। तिनवटा चाहिँ अलि अप्ठ्यारो हो यो बाटो छ, त्यस्तो यही भिरभिरै हिँड्नुपर्छ। र अलिकति माथि गएपछि यो झर्नाबाट यहाँ यता तपाईँहरू यता लेफ्ट लाग्नुभयो भने शिवधारा, राइट लाग्नुभयो भने पार्वती गुफा पुग्न सकिन्छ। हामी यहाँबाट यो निया खर्क हो, एङ्ले खर्कभन्दा 1 घन्टा यतापट्टि। यहाँबाट हामी बिहान 8 बजे हिँडेका थियौँ र अहिले 2:20 शिवधारा र पार्वती गुफा दर्शन गरेर यहाँ हामी निया खर्कमा फेरि रिटर्न ब्याक भइसकेका छौँ। हाम्रो यही हो ठाउँ चाहिँ यताबाट। यहाँ यो बोर्ड छ, यो सानो अलि नबुझिने बोर्ड छ, ऊ त्यहाँ निया खर्क भन्ने अर्को बोर्ड छ। यो यही बाटो हुँदै जाने है माथि चाहिँ। 43मा निया खर्कबाट अब हामी तादोसाको लागि जाँदैछौँ। अबको आजको बास हामी त्यहीँ गएर बस्छौँ। अब हामीलाई करिब 2देखि 2.5 घन्टा जति लाग्छ भन्ने अनुमान छ। के कति समय लाग्छ त्यहीँ गएर देखाउनेछु। ल तादोसा आइपुग्यो। 2:45मा हिँडेको हामी निया खर्कबाट ट्याक्कै 4 बजे आइपुग्यो तादोसा। टाडोसा, टाडोसा यता पछाडि होला। टाडोसा, टाडोसा यही हो टाडोसा। ल लेङमाले यहाँबाट चाहिँ 2 घन्टामा हामी पुगिन्छ। हामी आज नजाने भोलि जाने। हामी चाहिँ भोलि सिधै बेस क्याम्प पुग्ने तयारी। के छ दाजु, कस्तो भयो आजको, ल भन्नुहोस्?
एकदम fantastic, fine, very very adventure.
ल एकदम टाइममा आइपुग्यो आज। आज दह्रो रेस्ट गर्नुपर्छ र भोलि बिहान हामी बेस क्याम्प पुग्छौँ बिहान हिँडेर। ल है तादोसामा हामी टक्क यहाँ खाँदैछौँ।
जस्तो खानु पाइँदैन। खोर्सानी सर।
स्पेसल यसलाई चाहिँ के भन्छ?
खोर्सानी।
दाजुको खुसियाली हेर्नु फेसमा देखिया छ, ल हेर्नुहोस् शिवधारा र पार्वती धारा पुगेर आएपछि।
टस लिएर आउँछ साथी।
तपाईँ उठ्नु। एकदम गफ हानिराख्नु भएको छ।
राम्रो छ, खुसी लाग्यो तपाईँ भिडियो हेर्नु भएकोमा।